भन्दाखेरि तपाईहरुलाई जनताले साँच्चीकै भगवान मानेका छन्। यिनीहरू पुरै अवतारी रूपमा आए, यिनीहरूले चाहिँ बवालै गर्छन्, खत्रै गर्छन्, जनतालाई सुशासन दिन्छन्, जनतालाई शिक्षा स्वास्थ्य दिन्छन्, रोजगार दिन्छन्, विदेश जानु पर्दैन भन्ने छ। तर यो पाराले चाहिँ हुँदैन। अब भन्नुपर्दाखेरि जनताले ठुलो आशाले, ठुलो भरोसाले यत्रो बहुमत, यत्रो दुई तिहाई दिएर पठाए, तर त्यति दिँदा दिँदै पनि तपाईँहरूका नीतिहरू, तपाईँका कार्यक्रमहरू सास किसानका लागि, मजदुरका लागि, गरिब दुखीका लागि सरकार चाहिने भनेकै सुकुम्बासीका लागि हो, सरकार चाहिने भनेको किसानका लागि हो, सरकार चाहिने मजदुरका लागि हो। जसको कानुनमा घर छ, सबै कुरा छ, जोसँग पैसा छ, गाडी छ, उसलाई सरकार चाहिँदै चाहिँदैन। उसले फोन गरेपछि घरमै डाक्टर आइहाल्छ, खानेकुरा घरमा आइहाल्छ, फर्निचरहरू सबै घरमा आइहाल्छ। उसलाई सरकार किन चाहियो? सरकार त्यसका लागि चाहिने हो जसको कोही छैन, उसको लागि सरकार हुनुपर्ने हो। अब अलिकति प्रधानमन्त्रीज्यू अलिकति थोरै अलिकति जनतालाई आशा दिन सक्नु पर्यो, भरोसा दिलाउन सक्नु पर्यो, हामी गर्छौँ भनेर भन्नु पर्यो, होइन? यसरी काम हुँदैछ, यसरी बन्दैछ देश, हामी सारा नेपाली मिलौँ, झगडा नगरौँ। अब एक ठाउँमा आऊँ, एक ठाउँमा आएर चाहिँ तपाईँहरूको पनि हामी हो, हाम्रो चाहिँ तपाईँहरू सबैको प्रधानमन्त्री म हो, मलाई एउटा ज्ञान दियो, एउटा भनेको तपाईँहरूले राम्रो बाटो देखाउनुहोस्, तपाईँहरू हामीहरू मिलेर यो देश बनाऊँ भनेर भन्नु पर्यो नि त प्रधानमन्त्रीले पनि। केपी ओली, प्रचण्ड, शेरबहादुरलाई नि कुनै बेला भगवान बनाएका हुन् है, कुनै बेला I love you KP Oli भन्ने पनि धेरै थिए होइन। प्रचण्डलाई पनि बहुमत दिएकै हुन्, दुई तिहाई कम्युनिस्टलाई पनि दिएकै हुन् नेपालमा। त्यही भएर नेपाली जनताले एकैचोटि भगवान बनाउँछन्, भोलि एकैचोटि राक्षस पनि बनाउन सक्छन्। त्यही भएर तपाईँले चाहिँ अहिले भगवान बनाएछन् भनेर चाहिँ त्यहाँ बसेर आफूलाई अहङ्कार त्यागेर यो देश र जनताका लागि कटिबद्ध भएर अन्तर्राष्ट्रिय मामिलामा पनि विश्व शान्ति सङ्गठन बनाउँछु, हामी विश्व शान्तिको पक्षमा हो, म छिमेकीलाई पनि मिलाएर राख्छु, पुरा संसारलाई मिलाएर राख्छु भनेर नेपालले एउटा नमुना, एउटा प्रधानमन्त्री त गोल्डन अवसर छ, युग पुरुष बन्ने अवसर छ, युगले नदेखेको नगरेको परिवर्तन गर्ने अवसर छ। यस्तो मौका पाउँदा, यस्तो अवसर पाउँदा पनि हामीले गर्न सकेनौँ भने यो प्रधानमन्त्री मात्र फेल हुनु होइन, सरकार फेल हुनु भनेको देश फेल हुनु, हामी पनि फेल हुनु हो र हाम्रो पुस्ता फेल हुनु हो। पढ लेखेको नपढे हली भइन्छ, नपढे गोठालो भइन्छ भनेर भन्छन् नि त, पढ लेखेर गोठालो भइदिउँ भनेर चाहिँ अहिले हामी एकदमै धन्यवाद हजुरहरू सबैलाई एकदम।
कता हराउनु भयो अहिले बालेन सरकार आएदेखि त हजुर हराउनु भयो त।
खास भन्नुपर्दाखेरि हामी चाहिँ अहिले दुईवटा अभियान गरिरहेछौँ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार। र मेनली भन्नुपर्दाखेरि देशको खाउँ, देशको लाउँ, देशमै रमाउँ, स्वर्ग जस्तो देश, भगवान जस्ता जनता भनेर अहिले हामीले नेपालको पूर्व झापादेखि लिएर पश्चिम कैलालीसम्म, कञ्चनपुरसम्म पनि हरेक जिल्लामा चाहिँ हामीले अहिले नेपाली उत्पादनको खानेकुरा, लाउने कुरा सहितको गोठालो मार्ट र गोठालो एप सुरु गरेका छौँ। र अहिले चाहिँ हामी वृक्षारोपण, जस्तो तराईमा हाम्रो के के पैसा फल्ने कुराहरू जस्तै रक्तचन्दन, अनि अर्को भनेको चाहिँ हाम्रो आँप, लिची, वाटरमिलन, मोरिङ्गाहरू रोपिरहेछौँ भने अलिकति माथिल्लो भेगमा गइसकेपछि कफी अनि चिया अनि यो खालका कुराहरू र त्योभन्दा अलिकति माथि गइसके पछाडि चाहिँ हामीले अनि यो सिट्रस फ्रुटहरू, सुन्तला, कागती, होइन, हर्रो बर्रो, अम्ला, चिराइतो, अगरु, रुद्राक्ष, चन्दन, श्रीखण्ड र अलिकति माथि हिमाली क्षेत्रमा गएर चाहिँ हामीले अहिले स्याउ रोप्ने कामहरू अनि यो रुदन्ती, अजम्बर लगायतका जडीबुटीका कामहरू अनि त्यहाँका याकहरू, चौरीहरूदेखि लिएर त्यहाँको भेडा च्याङ्राहरूलाई के कसो गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ भनेर अहिले हामी आर्थिक क्रान्ति, कृषि क्रान्ति, उत्पादन र उद्योगमा चाहिँ लागेका छौँ।
जस्तो वर्तमान अवस्थामा चाहिँ तपाईँले के केबाट चाहिँ पैसा फलाइराख्नु भएको छ?
अब जस्तो मेरै गाउँमा लगेर हामीले 4-5वटा बोधिचित्तको बोट रोपेका थियौँ धेरै वर्ष अगाडि। अहिले एउटा बोटको 1 लाख मिनिमम पर्ने भनेर आइसकेको छ। भनेको हरेक घरले 10वटा जति बिरुवा रोप्यो भने 10 लाख जति त इजिली परिहाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ कसैलाई पनि विदेश जानु परेन, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ आँप, लिची, मोरिङ्गाहरू, जस्तो आँप लिचीकै कुरा गरौँ, अहिले हामीले करिब करिब 2-4 लाख बिरुवा नै रोपेका छौँ। अर्को भनेको हामीले चाहिँ हिमाली क्षेत्रमा स्याउहरू, पहाडी क्षेत्रमा स्याउहरू, अनि चाहिँ हर्रो बर्रो, अम्ला, चिराइतो, जिन्सिन, होइन, आज हामीले जाइफलको पनि हामीले खेती कसरी गर्न सकिन्छ भनेर जाइफल तेल निकाल्नेदेखि लिएर त्योदेखि लिएर नेपालमा जो जडीबुटी हाम्रो मेन चाहिँ एउटा बहुमूल्य वृक्षहरू, एउटा फलफुलहरू 1123 प्रजातिका फलफुल, अर्को भनेको चाहिँ हाम्रो जडीबुटीहरू सबै कुराहरू, अर्को भनेको चाहिँ हामीले जोस अन्न तरकारी यसलाई पनि हामीले उ गरेर जोस हरेक रोपनीमा 1 लाख फल कमाउन सकिन्छ। हिमालमा पनि, पहाडमा पनि, तराईमा पनि, खोलाको नजिक पनि, खोलाभन्दा बिचको क्षेत्रमा पनि, पहाडको टुप्पोमा पनि, हरेक क्षेत्रमा चाहिँ हामीले एक रोपनीमा 1 लाख कमाउनेसम्म बनाउन सकिन्छ। र नेपालीहरूको 20 रोपनी जति जग्गा छ पहाडमा, हिमालमा कता कता गरेर उनीहरूले महिनाको 15-20 लाख देशमै बसेर कमाउनु भयो भने कोही पनि नेपालीलाई विदेश जानु पर्दैन र यही देशमा बसेर चाहिँ सपोज एकजनाले 10वटा रक्तचन्दन लगायो, अहिले लगायो, 10 वर्ष पछाडि त्यो ठुलो भयो, अहिले हामीले त्यो बेच्दाखेरि 50 लाख रुपियाँमा हामी किनिदिन्छौँ। 10वटाको कति पऱ्यो भन्दाखेरि चाहिँ 50 लाख किन्नु त 5 करोड पऱ्यो, करोडपति त भइहाल्यो। बोधिचित्तै लगायो होइन, अबको 4 वर्षमा बोधिचित्त फल्न सुरु गर्छ। एउटा बोटको 1 लाखमा हामी मिनिमम लेख्छौँ भनेपछि 20-30वटा बोट लगायो भने त वर्षको 20-30 लाख त त्यहीबाट आयो।
होइन। त्यो त्यस्तै गरेर तपाईँले जिन्सिन भयो, अनि यार्सा भयो, केसर भयो होइन, त्यो खालको चाहिँ जुन लिगल छन् र जुन कुरा गर्न सकिन्छ त्यसमध्ये पनि अझै हाम्रो प्रयास यताउता गरेर चाहिँ हामीले अब जसरी हुन्छ नेपालमा गाँजा खेतीलाई पनि वैधानिक गरेर किसानहरूको कमाइ 4 गुणा बढाउने र शिक्षा स्वास्थ्यलाई फ्री गर्ने अभियानमा पनि लागेका छौँ। गाँजा र रक्तचन्दन पनि अहिले भएको छ। त्यो बाहेक हामीले सबै बिरुवाहरू म्यासिभ रूपमा रोपिरहेछौँ देशभरि।
जस्तो पछिल्लो समय त तपाईँ गोठालो अभियान भनेर आफ्नो एउटा अभियानमा अघि बढिराख्नु भएको छ। खास यो अभियान, गोठालो अभियानको अर्थ के हो, यसले चाहिँ के के काम गर्छ, यसको बारेमा चाहिँ थोरै बताइदिनु भयो भने अझ राम्रो हुन्थ्यो कि।
अब गोठालो अभियान भनेको चाहिँ, गोठालो भनेको नेपालमा किसानहरूलाई हेपिएको शब्द पनि हो। हामी गोठालो, पढ लेखेको गोठालो भनेर हाम्रो जुन बच्चैदेखि अलिकति किसान भन्ने बित्तिकै हेप्ने, नगरी काममा पुग्दैन, खाना जस्तो गर्ने, अब च्यातिएको दौरा सुरुवाल लाएर झोत्रे टोपी लाएर चाहिँ त्यो खालको हाम्रो सोच छ नि त। तर हामीले यसलाई चाहिँ गोठालो भनेको मालिक हो, गोठालो भनेको साउजी हो, गोठालो भनेको चाहिँ एकदमै खतरा कुरा हो भनेर चाहिँ चिनाउनका लागि एउटा चाहिँ रैथाने शब्द पनि भएको हुनाले र नेपालीले अलिकति यो थोरै हेपिएको शब्द पनि हुनाले चाहिँ हामी पढ लेखेको नपढे हली भइन्छ, नपढे गोठालो भइन्छ भनेर भन्छन् नि त, पढ लेखेर गोठालो भइदिउँ भनेर चाहिँ अहिले हामी त्यो तरिकाले चाहिँ लागिरहेका छौँ। र अहिले चाहिँ हामीले खास गोठालोबाट चाहिँ नेपाली सामानहरू किन्ने, नेपाली सामानहरू बिक्री वितरण गर्ने, मल किसानलाई चाहिने मल बिउ बिरुवा सबै कुरा दिने र किसानको उत्पादनलाई ल्याएर त्यसलाई बजार ग्यारेन्टी, बजार व्यवस्थापन गरिदिने कामहरू गरिरहेका छौँ। र अहिले एकदमै हाम्रो अहिले पूर्व झापाको दमकमा, इटहरीमा, निजगढमा, पोखरामा, काठमाडौँ वसुन्धरामा, यता भङ्गालमा, बुटोलको खस्योली बजार, तलपट्टि पोखरा इन्द्रचोक, सुखड लगायतका ठाउँमा माटहरू पनि बनाएर त्यहाँबाट चाहिँ हामी नेपाली उत्पादनको बिक्री वितरण पनि गरिरहेका छौँ।
भनेपछि डाक्टर निकोलस भुसालले आफ्नो डाक्टर पेसै छोडेर गोठालोतिर लाग्नुभयो।
होइन, खास मेरो एउटा छँदैछ मेरो काम, हिजो पनि हस्पिटलै गएको, आज पनि हस्पिटलैबाट आएको आउन चाहिँ होइन। अब तर के छ भन्दाखेरि चाहिँ एउटा बिरामी भएर उपचार गर्नुभन्दा निरोगी नेपाल बनाऊँ भन्ने चाहना, आहार व्यवहार र विचार सुधार एउटा चाहना। अर्को चाहना के भन्दाखेरि चाहिँ नेपालीहरू अब मेनली भन्नुपर्दाखेरि समस्या चाहिँ देश बनाउने एउटा हुटुटी एउटा उद्देश्य पनि भएको हुनाले चाहिँ स्वास्थ्यले मात्र त देश परिवर्तन भएन, सोच परिवर्तन गर्न पर्यो र सोचलाई व्यवहारमा पनि देखाउनु पर्यो भनेर चाहिँ नेपालमा चाहिँ के के बन्छ, भर्खरै हामीले हजुरलाई फर्निचरहरूबाट के के बन्दो रहेछ त्यो कुराहरू हामीले देखायौँ होइन। अर्को भनेको चाहिँ हामीले खानेकुराहरू के के हुँदो रहेछ, लाउने कुरा के के हुँदो रहेछ, सबै कुरा कृषि भएको हुनाले चाहिँ देशका हरेक व्यक्तिलाई करोडपति बनाउँछु भनियो होइन। अब हरेकजनालाई चाहिँ धनी बनाउँछु भनियो, हुम्ला जुम्ला दार्चुलामा हामीले सुन फलाउँछौँ भनेर या त्यहीँको जमिन पनि सदुपयोग गर्छौँ भनियो, देशमा सबैलाई रोजगार दिन्छौँ भनियो होइन, देशको ऋण तिर्न सक्छौँ भनियो, जल जङ्गल जडीबुटी भनियो। तर सबैलाई चाहिँ अब के गरेर देखाउनु पर्यो नि त हो, जनतालाई चाहिँ विश्वास होस्, जनताले विश्वास गरून् नेपालमा पनि यो कुराहरू सम्भव छ भनेर हो। र अर्को हाम्रो स्वास्थ्य काम चाहिँ हामीले चाहिँ पैसा नभएकोलाई ठाउँ छैन नि त। अहिले हाम्रो दिपेश भाइ, हाम्रो अरू भाइहरू मिलेर चाहिँ यही पशुपतिमा हामीले गरिरहेछौँ होइन। हरेक सोमबार शनिबार अहिले चलिरहेको छ र हप्ताको सातै दिन पनि हामीले त्यहाँ उपचारहरू फ्रीमा गर्छौँ। त्यो बाहेक अब हाम्रो धादिङमा शिविर हुँदैछ, हाम्रो बझाङमा अर्को शिविर हुँदैछ, अर्को हामीले दार्चुलामा गर्दैछौँ र देशका गाउँ गाउँमा जहाँ मान्छेले सिटामोल नपाएर मर्नु परेको छ, जहाँ केही नपाएर त्यहाँ गर्नु परेको छ, त्यो ठाउँमा गएर चाहिँ शिक्षा स्वास्थ्य फ्री गरिदिउँ र उनीहरूलाई कमाउने बाटो चाहिँ हामीले कृषिबाट उत्पादनबाट दिउँ भनेर चाहिँ हामीले यतातिर लागेको हो।
तपाईँ त लामो समयदेखि देश बनाउने अभियानमा जुट्नु भएको छ, अहिले त आफ्नै सरकार पनि आइसकेको छ। देश चाहिँ के छ, भित्रभित्रै बनिरहेको छ कि जनताले देख्न नसकेको हुन् कि के भइरहेछ देशको अवस्था चाहिँ यति बेला?
अब साँच्चीकै भन्नुपर्दाखेरि केही आशा लाग्दा कुराहरू छन्। नयाँ सरकार आइसके पछाडि देशमा सुशासन छाउँछ होइन, देशमा गरी खान पाइन्छ भन्ने धेरैजनालाई आश छ। आश हुँदा हुँदै पनि केही कुराहरू चाहिँ निराश पनि छ है। जस्तै भन्नुपर्दाखेरि चाहिँ नेपालमा अहिले जुन किसानको लागि चाहिँ जुन तरिकाले अब बजेट राम्रो ल्याउन सकिएन, नेपालको उत्पादनलाई प्रोत्साहन गर्न पनि सकिएन, शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्ने झन् उल्टै बढाउने कामहरू भयो होइन। अब स्वास्थ्यमा त झन् नेपालीहरूले सबैले फ्री पाउँछौँ, नयाँ सरकार आएपछि उपचार पाइन्छ भनेको आज दिइरहेको बिमा सेवालाई आज पैसा नदिएर बिमा सेवा रोकिएको छ। हिजो मलाई किडनी बिरामीले फोन गर्दै थिए, सरकारले हामीलाई दिँदै गरेको पैसा चाहिँ रोक्यो सरकार, सर हामीलाई सिंहदरबार गेट खोल्दिन भन्नु, हामी भित्र जान्छौँ, हामी सिंहदरबारभित्रै मर्छौँ, म बाहिर पनि मर्ने भित्र पनि मर्ने, हामी त्यही गरेर मर्छौँ, हामीलाई चाहिँ पास मात्र मिलाइदिनु, हामी भित्र जान्छौँ, हामी त्यही सुत्छौँ त्यही बस्छौँ भनेर हामीलाई चाहिँ किडनी पीडित महासङ्घको 30,000 जना किडनी बिरामीले भन्दै थिए। अर्को अस्ति हामी क्यान्सर बिरामी हेर्न गयौँ, क्यान्सर बिरामीलाई पनि पहिला सेवा सुविधा पाएको पनि अहिले बन्द भएको छ। अलिकति निराशाका कुराहरू पनि छन् तर अलिकति आशावादी कुराहरू पनि छन्। र ओभरअल जनतालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनता हामी अलिकति सधैँ गाली गरेर, सधैँ विरोध गरेर, सधैँ आन्दोलन गरेर मात्र देश बन्दैन। सारा नेपाली एकजुट हौँ। हामीलाई धार्मिक रूपमा लडाउनु खोजेछ, राजनीतिक रूपमा लडाइयो होइन, वर्गका रूपमा धेरै हिसाबले लडाइयो। अब सारा नेपालीहरू एकजुट नेपाली बन्ने बेला आएको छ। देशको खानेकुरा लाउने कुरा सबैलाई माया गर्नुपर्ने बेला आएको छ। र सरकारलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन आश थियो त्यो आश हजुरहरूले पुरा गर्न सक्नु भएको छैन है। एकदमै क्लियर कट भन्नु पर्दाखेरि जनताले ठुलो आशाले ठुलो भरोसाले यत्रो बहुमत यत्रो दुई तिहाई दिएर पठाए, तर त्यति दिँदा दिँदै पनि तपाईँहरूका नीतिहरू, तपाईँका कार्यक्रमहरू सास किसानका लागि, मजदुरका लागि, गरिब दुखीका लागि सरकार चाहिने भनेकै सुकुम्बासीका लागि हो, सरकार चाहिने भनेको किसानका लागि हो, सरकार चाहिने मजदुरका लागि हो। जसको काठमाडौँमा घर छ, सबै कुरा छ, जोसँग पैसा छ, गाडी छ, उसलाई सरकार चाहिँदै चाहिँदैन। उसले फोन गरेपछि घरमै डक्टर आइहाल्छ, खानेकुरा घरमा आइहाल्छ, फर्निचरहरू सबै घरमा आइहाल्छ। उसलाई सरकार किन चाहियो? सरकार त्यसका लागि चाहिने हो जसको कोही छैन, उसको लागि सरकार हुनुपर्ने हो, एउटा बाउ जस्तो आमा जस्तो हुनुपर्ने हो। आज सिमानामा हाम्रा दिदीबहिनीहरूको हालत उस्तै छ, त्यहाँनिर उस्तै सहनु परिरहेछ धेरै कुराहरू। अस्ति हामी सुस्तातिर नि गएर आयौँ, धेरै ठाउँमा गएर आयौँ, पहिलेदेखि हामी ठाउँ ठाउँमा हेरिरहेछौँ होइन। धेरै कुराहरू राम्रा हुँदैछन् होला, धेरै कुराहरू बाटोघाटा बनेका छन्। अहिले बुटोल नारायणघाट बाटोदेखि लिएर यता पोखराको बाटोदेखि धेरै कुराहरू सुरुङ मार्गदेखि लिएर आशावादी हौँ होइन। र अर्को कुरा के गरौँ भन्दाखेरि चाहिँ हामी मिलेर अब चाहिँ आत्मनिर्भरलाई चाहिँ मेन ध्यान दिनु पर्यो सरकारलाई पनि। जबसम्म आत्मनिर्भर देश हुँदैन, आयात निर्यातमा ब्यालेन्स हुँदैन, जबसम्म देशमै भनौँ न त किसानहरूले आफैले गरेर चाहिँ एउटा मल पाउँदैनन्, बिउ पाउँदैनन्, उनीहरूले मूल्य पाउँदैनन्, सही तरिकाले उनीहरूको लगानीको सुरक्षित हुँदैन, जबसम्म नेपालका उद्योगीहरूलाई आज 8 लाख उद्योगीहरू कालो सूचीमा छन् होइन, उनीहरूलाई हामीले त्योबाट निकालेर उनीहरूलाई चाहिँ देशमै उद्योग गर भनेर हामीले प्रोत्साहन गर्न सकिँदैन, जबसम्म हामीले व्यापारीहरूलाई नेपालमै केही उद्यम गर भनेर युवाहरूलाई गर्न सकिँदैन। र सबभन्दा मुख्य काम भनेको चाहिँ पढ्दै कमाउँदै काम हो। विद्यार्थीहरूलाई जबसम्म हामीले चाहिँ शिक्षामा परिवर्तन गरेर यो देश दामी हो, देश छोड्नु पर्दैन, यो देशमा पनि हामीले रोजगार पाउन सकिन्छ, यो देशमा पनि हामी उद्योगी बन्न सकिन्छ, यो देशमा पनि हामी व्यापारी बन्न सकिन्छ, यो देशभित्र पनि हामी के गर्न सकिन्छ भन्ने हुँदैन, तबसम्म देश बन्दैन। त्यही भएर शिक्षा सुधार्नु पहिलो आवश्यकता हो र कृषिमा मुख्य उद्योगलाई र कृषिलाई, उत्पादनलाई र उद्योगलाई चाहिँ एकदमै प्रोत्साहन गर्नु, यसलाई चाहिँ अगाडि बढाउनु र उत्पादनलाई चाहिँ नेपाली उत्पादन र विदेशी उत्पादनको जुन हाम्रो ट्रेड डेफिसिट 17-18 खरबको छ त्यसलाई चाहिँ न्युट्रलाइज गर्नु चाहिँ पहिलो काम हो, यतातिर चाहिँ ध्यान दिनु पर्यो।
जस्तो अहिले सुनसरी घटनालाई लिएर पनि धेरैले चाहिँ सरकारको कमजोरी भनिरहेका छन्, तपाईँले चाहिँ त्यो घटनालाई कसरी हेर्नुभएको छ?
अब के छ भन्दाखेरि अलिअलि कमजोरी त भएकै छ सरकारको जे भने पनि हुँदै भएन भन्ने कुरा होइन होइन, र सरकारको मात्र पनि होइन, स्थानीय पालिकादेखि लिएर सबैजनाको चाहिँ कमजोरी, हाम्रो पनि कमजोरी हो होइन। हाम्रो पहिचान नेपाली भनेकै चिनेको भनेकै तिनवटा कुराले हो। हामीमा विविधता यति धेरै छ, हामी फरक जात छौँ, फरक धर्म छौँ, फरक भेष छ, फरक भूषा छ, फरक भाषा छ, सबै कुरा फरक छ। यही हामी पाँचजना बस्यौँ भने पनि नेपालमा जति विविधता संसारमा कहीँ पनि छैन। विविधतामा एकता नै हाम्रो पहिचान हो होइन, एकअर्कामा मानवता माया नै हाम्रो पहिचान हो, एकतामा हाम्रो सद्भाव नै हाम्रो पहिचान हो। आज त्यसलाई चाहिँ हामीले अलिकति बिर्स्यौँ कि मिलाउन सकेनौँ कि भन्ने कुरा हो होइन। अब कसैले हिन्दू धर्म मान्छ होला, कसैले मुस्लिम मान्छ होला, कसैले अरू मान्नुहुन्छ होला, क्रिस्चियन या कसैले चाहिँ सिख या बुद्ध जे माने पनि हामी सबैलाई छुट्टिनलाई हजारवटा कारण भए पनि हामी जोडिनलाई एउटा कारण छ, त्यो भनेको हामी नेपाली हो। सबै नेपालीहरू, अझै हामी त नेपाली मात्र होइन, पुरा सारा संसार एक हो, सबै हाम्रो आफन्त हुन् भन्ने भाव पुगेको मान्छे हो। त्यो हुँदाखेरि सारा नेपाली हामी एउटै परिवार हो र एक परिवारले अर्को परिवारलाई साथ दिनुपर्छ। हामीलाई छुटाउनको लागि हजारवटा कारण भए नि जोड्नलाई एउटा डोरी काफी छ, त्यो भनेको हाम्रो राष्ट्र र राष्ट्रियता, नेपाल र नेपाली भनेर बाँचौँ, हाम्रोमा विविधताको सम्मान गरौँ, एकअर्कालाई माया गरौँ, सद्भाव कायम गरौँ भन्न चाहन्छु। र यसमा चाहिँ सरकारले पनि तुरुन्तै गऱ्यो र त्यसलाई चाहिँ अलिकति दुःख लागेको कुरा, अब पुलिस सुलिस सबै मिलाउनु पर्ने, झ्याप्पै सबैलाई गोली हानी नहाल्नु पर्ने त्यहाँनिर होइन। अर्को कुरा भनेको चाहिँ आर्मी परिचालन नगरिहाल्नु पर्ने, सानसानो कुरामा सुकुम्बासी भगाउनलाई या दङ्गाहरूमा सानसानो कुरामा सुरुमै आर्मी पठाउनु चाहिँ हुँदैन। बरु सिमानामा पठाऊँ, सिमानाको रक्षा गरौँ, कालापानी लिपुलेखमा पठाऊँ आर्मी होइन, सुस्ताको सिमानामा पठाऊँ होइन। अहिले हाम्रो विचार अब अलिअलि आन्दोलन गर्छु, अब त्यो केही गर्छु भन्नेहरू छन् नि त, उनीहरूलाई आर्मी सुरुमा त पुलिसले नै गोली हान्नु माऱ्यो, झ्याप्पै गोली हान्नु, छातीमाथि हान्नु, मारिहाल्नु भनेको चाहिँ पुरानै सरकारको प्रवृत्ति जस्तो पनि देखिएको छ, त्यो हुनु हुँदैन। र नेपाली सेना पनि यो भने भन्दैमा जहाँ पार्ने सुकुम्बासी हटाउन जाने होइन सेना होइन, त्यहाँ सानसानो दङ्गामा पुलिस जाने हो, त्यहाँनिर जाने होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई पनि जनता तपाईँको साथमा छन्, हामी पनि साथमा छौँ, हामीले कसैको विरोध गरेर हामीलाई केही छैन, हामीलाई छैन। र के भन्दाखेरि चाहिँ हजुरहरू पनि जुन तरिकाले बचपना देखिएको छ त्यो हुनु भएन होइन, अलिकति म्याच्योर तरिकाले हुनु पर्यो, दीर्घकालीन रूपमा सोच्नु पर्यो, यसले गर्दाखेरि त्यसमा कस्तो असर हुन्छ भन्नु पर्यो, झ्यापझुप त्यहाँ गरेर त्यसलाई चाहिँ मिलाउनु पर्यो, त्यसलाई साम्य बनाउनु पर्यो।
जस्तो यही विषयमा मैले अलिकति सोध्न चाहेँ, आज रासोपाले सर्वदलीय बैठक राखेको थियो, तर त्यो बैठकमा चाहिँ गृहमन्त्री, प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्ति चाहिँ उपस्थित नहुँदा चाहिँ जनताले के आशा गर्ने, के अपेक्षा राख्ने?
मैले एकदमै फ्रेङ्कली भनिदिन्छु, अब गाली गर्नेहरूले गरिराख्नुहोस्, तपाईँहरूले भन्नुहोस्, कसैलाई राम्रो भने पनि फरक पर्दैन, गाली गरे पनि फरक पर्दैन, हामी कुरा एउटै हो। तर अब दुई चारवटा कुरा राम्रा भएछन् सरकार आएपछि, नभएका होइनन्।
तर ओभरअल भन्नुपर्दा जनताको एक्सपेक्टेसन अनुसारले काम भएको छैन। अहिले पनि भनौँ न त यो अहिले पनि अस्पतालमा हालत त्यस्तै छ। अहिले पनि धेरै जसो ठाउँहरूमा कर्मचारीहरू या तपाईँ कार्यालयहरूमा जानुभयो भने त्यहाँको हालत पनि उस्तै छ। र अहिले पनि जुन तरिकाले जो एउटा खतरा तरिकाले आउनुपर्ने हो त क्लियर भिजन दिनुपर्ने होइन। 2090सम्म हामी यो बाटो हिँड्छौँ, यहाँ पुग्छौँ, हामी 2100मा यहाँ पुग्छौँ, एक वर्षमा यसरी शिक्षा स्वास्थ्य फ्री गर्छौँ हामीले, 3 वर्षमा नेपालमा यसरी रोजगार दिन्छौँ भनेर ट्याक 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 सय सय दिएर त्यतातिर काम अगाडि बढाउनु पर्ने, जनतालाई आशा दिनुपर्ने। अहिले पनि हेर्नुहोस्, एयरपोर्टमा जानुहोस् उत्तिकै लाइन छ। अहिले पनि दिनमा आत्महत्या गर्नेको सङ्ख्या बढ्यो होला, घटेको छैन। अहिले पनि दिनमा सबै कुराहरू उस्तै उस्तै भइरहेछ कि हो। र अर्को कुरा भनेको हामी नेपाली जनता नि साह्रै नेगेटिभ भएर गाली मात्र गर्ने काम गरेछौँ। एउटाले यो पक्षलाई गाली गर्छ, अर्कालाई गाली गर्छ। हामी सबै मिलेर हाम्रो जिम्मेवारी के हो, हामीले गर्नुपर्ने के हो, त्यो चाहिँ गर्न सकेका छैनौँ। त्यही भएर सरकारलाई पनि म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई जनताले साँच्चीकै भगवान मानेका छन्। यिनीहरू पुरै अवतारी रूपमा आए, यिनीहरूले चाहिँ बवालै गर्छन्, खत्रै गर्छन्, जनतालाई सुशासन दिन्छन्, जनतालाई शिक्षा स्वास्थ्य दिन्छन्, रोजगार दिन्छन्, विदेश जान पर्दैन भन्ने छ। तर यो पाराले चाहिँ हुँदैन। अब यो पाराको बजेट, यो पाराको नीति, यो पाराको भनौँ न तपाईँहरूले गरेका गतिविधि छन्। र आजकै उसमा पनि स्वास्थ्य प्रधानमन्त्रीले बोलाउनु पर्ने हो नि त। सबैलाई बोलाएर के मिलेन, कुन कुन आयोग हुन्, के हुन्, मुस्लिम आयोग, हिन्दू आयोग, के के छन्, को को छन्, सबैलाई एक ठाउँमा जम्मा गरेर जाम हामी गएर यसलाई सद्भाव गरौँ, वार्ता गरौँ भनेर अस्ति 3-4 दिनसम्म कर्फ्यू लाएर बस्नुपर्ने होइन नि। झ्यापझुप झ्यापझुप एक्सन सिडियल झ्यापझुप झ्यापझुप त्यहाँ गएर गर्नुपर्ने हो नि। आज यो आगो फैलिँदै फैलिँदै गइरहेछ। अहिले यसलाई सकारात्मक रूपमा लिन सकेन र त्यहाँका मान्छेलाई बुझाउन सकेन, झन् दङ्गा बढ्दै गयो भने त यसले त विकराल रूप लिन्छ।
प्रधानमन्त्रीलाई त मतलबै नभए जस्तो देखियो, उहाँले त सामाजिक सञ्जालबाट मात्रै अभिव्यक्ति दिनुहुन्छ, उहाँ पुग्ने पर्ने ठाउँमा पनि त्यति पुग्नुहुन्न, के भन्नुहुन्छ?
अब अलिकति प्रधानमन्त्रीज्यू अलिकति थोरै अलिकति जनतालाई आशा दिन सक्नु पर्यो, भरोसा दिलाउन सक्नु पर्यो, हामी गर्छौँ भनेर भन्न पर्यो होइन। यसरी काम हुँदैछ, यसरी बन्दैछ देश, हामी सारा नेपाली मिलौँ, झगडा नगरौँ। अब एक ठाउँमा आऊँ, एक ठाउँमा आएर चाहिँ तपाईँहरूको पनि हामी हो, हाम्रो चाहिँ तपाईँहरू सबैको प्रधानमन्त्री म हो, मलाई एउटा ज्ञान दियो, एउटा भनेको तपाईँहरूले राम्रो बाटो देखाउनुहोस्, तपाईँहरू हामीहरू मिलेर यो देश बनाऊँ भनेर भन्नु पर्यो नि त प्रधानमन्त्रीले पनि होइन। यसरी हिँडौँ हामी, एकताको बाटोमा हिँडौँ, शान्तिको बाटोमा हिँडौँ, कर्मको बाटोमा हिँडौँ। गाउँ गाउँमा हामीले गाउँ फर्को अभियान चलाऊँ, देश फर्को अभियान चलाऊँ, देशको खाउँ देशको लाउँ भनेर आत्मनिर्भर अभियानहरू चलाऊँ। यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हो र अलिकति त्यो तरिकाले अगाडि बढे जस्तो फिल भएन। आशा छ उहाँले यो कुरा सुन्नुहुन्छ र यसलाई चाहिँ राजसभाका साथीहरूले पनि क्रिटिकल्ली सोचेर सिधै गाली गरेर मलाई त के फरक पर्दैन, तपाईँले गाली जेसुकै भने पनि होइन। अब तर यो आफ्नो अलिकति विरोध भयो गर्यो भन्दैमा त्यसलाई नराम्रो भनिहाल्ने पर्ने, लेखिहाल्ने, गाली गरिहाल्ने चाहिँ नगरिदिनु होला। र केपी ओली, प्रचण्ड, शेरबहादुरलाई नि कुनै बेला भगवान बनाएका हुन् है, कुनै बेला I love you KP Oli भन्ने पनि धेरै थिए होइन। प्रचण्डलाई पनि बहुमत दिएकै हुन्, दुई तिहाई कम्युनिस्टलाई पनि दिएकै हुन् नेपालमा। त्यही भएर नेपाली जनताले एकैचोटि भगवान बनाउँछन्, भोलि एकैचोटि राक्षस पनि बनाउन सक्छन्। त्यही भएर तपाईँले चाहिँ अहिले भगवान बनाएछन् भनेर चाहिँ त्यहाँ बसेर आफूलाई अहङ्कार त्यागेर यो देश र जनताका लागि कटिबद्ध भएर अन्तर्राष्ट्रिय मामिलामा पनि विश्व शान्ति सङ्गठन बनाउँछु, हामी विश्व शान्तिको पक्षमा हो, म छिमेकीलाई पनि मिलाएर राख्छु, पुरा संसारलाई मिलाएर राख्छु भनेर नेपालले एउटा नमुना, एउटा प्रधानमन्त्री त गोल्डन अवसर छ, युग पुरुष बन्ने अवसर छ, युगले नदेखेको नगरेको परिवर्तन गर्ने अवसर छ। यस्तो मौका पाउँदा, यस्तो अवसर पाउँदा पनि हामीले गर्न सकेनौँ भने यो प्रधानमन्त्री मात्र फेल हुनु होइन, सरकार फेल हुनु भनेको देश फेल हुनु, हामी पनि फेल हुनु हो र हाम्रो पुस्ता फेल हुनु हो। हामी चाहँदैनौँ कि हाम्रो पुस्ता फेल होस्, हामी चाहँदैनौँ कि हाम्रो पुस्ता पनि पुरानो पुस्ता जस्तो एक्लै अर्काको टाउको मूल्य तोक्दै गरेर एक्लै अर्कालाई गाली गर्दै भनौँ न खुट्टा काट्दै खुट्टा तान्दै हिँड्ने प्रवृत्ति नहोस् हाम्रोमा। हामी साथ दिन चाहन्छौँ, हामी हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्न चाहन्छौँ। तर प्रधानमन्त्रीजी भइसके पछाडि चाहिँ हाम्रो खास उद्देश्य यो हो, हाम्रो भिजन यो हो। जस्तो हाम्रो भिजन के भन्दाखेरि हामीले 2090सम्म नेपाललाई आत्मनिर्भर बनाउन सक्छौँ, देशलाई धनी बनाउन सक्छौँ, देशलाई एउटा सुरको नमुना बनाएर 18 वर्ष 17-18 वर्षमा पृथ्वीलाई नै विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन अमेरिकन बनाएर संसारका मान्छे ल्याएर शान्ति खोज्न आउने देश, ज्ञान खोज्न आउने देश, ध्यान खोज्न आउने देश, तप खोज्न आउने देश, योग खोज्न आउने देश, साधना गर्न आउने देशको रूपमा विकास गर्न चाहन्छौँ। तर यो जुन यो तरिकाको जुन तरिकाले जानुपर्ने हो त्यतातिर सरकार नगएको हो कि, अलिकति क्लियर भिजन नभएको हो कि, मैले के गर्ने थाहा नभएको हो कि मन्त्रीहरूलाई होइन, जस्तो त्यो अनुसारको चाहिँ भइरहेको छ। यसले अलिकति जनतामा निराश हुँदै गएको छ, तर अझै पनि जनतामा आश छ, हामीमा नि आश छ होइन। सरकारले राम्रो काम गर्छ, सरकार सफल हुन्छ र त्यसको लागि हामीले के गर्नुपर्छ हामी गर्न तयार छौँ।